राजनीतिक अस्थिरता नेपालको विकासका लागि घातक छ, प्रकाश शरण महतको भनाई। यो सरकार धेरै दिन टिक्दैन, हेर्दै जानुहोस्, हाम्रो नेतृत्वमा सरकार बन्छ। काठमाडौँ महानगरको सिप मेलामा प्रशिक्षण लिनेको संख्या 10,000 भन्दा बढी, कतिले पाए त जागिर। उपनिर्वाचनमा जमानत जफत भएपछि एकलौटी सरकारको मिसनमा रासोपा। गृहमन्त्री रवि लामिछानेकी सहकारी काण्डका कारण रासोपा इलाम क्षेत्रमा 2 हारेको निष्कर्ष। स्वर्णिम वाग्लेले गरे यस्तो घोषणा। रवि लामिछानेले दिएको उन्मुक्तिको निर्णय उल्टाउन माग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यस्तो घोषणाले रासोपा सभापति रवि लामिछानेले निकै ठुलो झड्का। प्रचण्डको ब्रिफिङ सहकारीको समस्या गम्भीर बन्यो, संसद चल्ने नचल्ने निश्चित छैन, संसदीय छानबिन समिति गठन गर्दै। गृहमन्त्री रवि लामिछानेले ठुलो झड्का, सहकारी प्रकरणबारे मन्त्रीपरिषद बैठकबाट ठोस निर्णय लिने। शङ्कर पोखरेल भन्छन्, नयाँ आएका दलहरू 84 सम्म निमिट्यान्न हुन्छन्। उपनिर्वाचनमा सिंहको शक्ति परिचालन हुँदा पनि रासोपाको जमानत जफत, पार्टीभित्र के के विषयमा हुँदैछ छलफल। स्वर्णिम वाग्लेले जनाए आपत्ति। क्यान भन्छ हरेक पटक टिममा नयाँ फेरबदल गर्नुपर्ने परिस्थिति। सत्तामा फर्किन नेपाली काङ्ग्रेसको दोहोरो दाउ। माधव कुमार नेपाललाई प्रधानमन्त्रीको ललिपप, नेकपा एमालेसँग पनि उठबस। के देउवा र ओलीबीच होला त सम्झौता? सिन्धुलीमा एसपी तिमिल्सिना जान मानेनन्, गोविन्द काफ्लेको काज सरुवा। माधव कुमार नेपाल र केपी शर्मा ओलीको द्वन्द्वकै कारण गठबन्धन सङ्कटमा। वर्तमान सरकारको आयु चाँडै टुङ्गिनेवाला छ अनि स्थिर सरकार बन्नेछ नेपाली काङ्ग्रेस। प्रतिपक्षी दलको काम नै समीकरण भत्काउने बनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राजदरबार र सङ्ग्रहालय हेर्ने अधिकांशको प्रश्न, राजा रानीको हत्या गरेको ठाउँ खै? सूचना प्रवाहलाई प्रभावकारी बनाउन सरकार प्रतिबद्ध। इलाम क्षेत्रमा 2बाट ठुलो पाठ सिक्यौँ, 2084मा एकलौटी सरकार बनाउँछौँ, रासोपाको दाबी। के होला त सक्सेस? सुदूरपश्चिममा मुख्यमन्त्रीले विश्वासको मत लिने कार्य अन्यलमा। कसैको दबाब र स्वार्थपूर्तिका लागि करका दर हेरफेर हुँदैनन्, अर्थमन्त्री वर्षमान पुन। युवा विदेश पलायन हुन रोक्ने कार्यक्रम ल्याउन सरकारलाई माग। र राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देद्वारा 89औं पटक रक्तदान। मिडिया एक्सन नेपाल कस्तो छ पत्रकारको अवस्था? विश्वको प्रदूषित सहरको सूचीमा आज दोस्रो नम्बरमा काठमाडौँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। डढेलो र आगलागीका कारण काठमाडौँ उपत्यका सहित देशका अधिकांश भूभागमा प्रदूषण बढेको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार शनिबार बिहान काठमाडौँको वायु गुणस्तर सूचाङ्क 202 पुगेको हो। शनिबार काठमाडौँको विश्वको प्रदूषित सहरको सूचीमा दोस्रो नम्बरमा सूचीकृत भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पानी नपरुन्जेल र हावाको मात्रा नबढुन्जेलसम्म प्रदूषण हट्ने सम्भावना छैन। यद्यपि आगामी सोमबार भने पश्चिमी वायुको प्रभावले उपत्यकामा वर्षाको सम्भावना रहेको प्रदूषण केही मात्रामा घट्ने महाशाखाका मौसमविद सरोज पुडासुनीले बताएका छन्। केही दिनको उच्च तापक्रम भने अहिले घट्दो क्रममा छ। सबैभन्दा उच्च तापक्रम पुग्ने भैरवामा आज 37 देखि 39 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान गरिएको छ। शुक्रबार भैरवामा 39.2 डिग्री सेल्सियस मापन गरिएको थियो। त्यस्तै काठमाडौँमा 31.8 डिग्री सेल्सियस मापन गरिएको थियो भने शनिबार पनि काठमाडौँमा 100 हाराहारीमा तापक्रम पुगेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्रमा 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जमानत जफत भएपछि पार्टीको आगामी बाटोबारे नेताहरू छलफलमा जुटेका छन्। एक वर्ष अघि भएको प्रतिनिधि सभा उपनिर्वाचनमा दुई जित हासिल गरेको रासोपा यसपटक कमजोर साबित भएपछि समीक्षा गर्नुपर्ने अवस्थामा पुगेको छ। माओवादी केन्द्र त्यागेर रासोपाबाट उम्मेद्वार बनेका मिलन लिम्बूले 5050 मत मात्रै पाएका आएको भएपछि रासोपाले नयाँ रणनीति तय गर्न देशभरबाट सुझाव लिने बताएको छ। चितवनमा रासोपा सभापति लामिछाने र तनहुँमा रासोपाकै स्वर्णिम वाग्ले निर्वाचित भए जस्तै सोचेका नेताहरूले इलामको परिणामबाट नयाँ मिसनमा अगाडि बढ्नुपर्ने निचोडमा छन्। चितवन र तनहुँको जस्तै जनलहर पाउने आशासहित सिङ्गो शक्ति परिचालन हुँदा पनि परिणाम कमजोर आएपछि रासोपाभित्र हलचल आएको छ। यद्यपि इलामका जनताले घन्टी नबजाइकन साङ्केतिक घन्टीको आवाज बजाएको पार्टीले निष्कर्ष निकालेको छ। उपनिर्वाचनको परिणामलाई लिएर शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालय बैठकले निर्वाचनको बारेमा समीक्षा गरेर अगाडि बढ्ने निष्कर्ष निकालेको छ। बैठकले 2084मा एकलौटी सरकार बनाउने गरी अगाडि बढ्ने तयारी थालेको छ। उपनिर्वाचनको समीक्षा गर्न पार्टी महामन्त्री डा मुकुल ढकालको नेतृत्वमा देश जेठको दोस्रो हप्ताबाट देश दौडामा पठाउने निर्णय गरेको पार्टी महामन्त्री ढकालले बताए। उनले देश दौडाका बारेमा बुझेर पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही अनुसार निर्णय लिने जानकारी दिएका छन्। महामन्त्री ढकालले प्रतिवेदनको आधारमा पार्टीको आगामी कार्यदिशा तय गर्ने निर्णय भएको छ। उनले सरकारमा पार्टीले गरेका कामहरूको मूल्याङ्कन गर्न टिम बनाउने निर्णय भएको जानकारी दिए भने पार्टीले पार्टी सदस्यता लिने कुरालाई देश दौडापछि विश्लेषण गरी निर्णय गर्ने पनि रासोपाले तयारी थालेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 र 80मा रासोपाका उम्मेद्वारले सहरी क्षेत्रमा राम्रो मत ल्याएर विजय भएका थिए। सोही परिणामबाट उत्साहित भएको पार्टीले इलाममा घन्टी बजाएर छाड्ने उद्देश्यसहित चुनावी मैदानमा उत्रिए पनि परिणाम भने खराब आएपछि गाउँमा सङ्गठन बढाउनु पर्ने निष्कर्षमा रासोपा पुगेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीको विषय गम्भीर रहेको बताएका छन्। शनिबार काठमाडौँमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकलाई संशोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अर्को मन्त्रीपरिषद बैठकले सहकारी प्रकरणबारे ठोस योजना ल्याउने बताएका हुन्। सहकारीको विषयमा उत्पन्न समस्या हल गर्न आफू लागिरहेको उनको भनाइ छ। उनले सहकारी प्रकरणबारे छानबिन गर्न संसदीय छानबिन समिति बनाउन विपक्षी दलका नेतासँग छलफल गरिरहेको दावी गरे। सहकारीको जटिलता गम्भीर बनेको र छ अर्को क्याबिनेटमा यसबारे ठोस योजना आउँछ। कुनै नेतालाई तोकेर होइन, समग्र समस्या समाधानका लागि संसदीय छानबिन समिति बनाएर हल गर्न सकिन्छ कि भनेर पहल गरिरहेको छु। विपक्षी दलसँग संवाद जारी छ, निचोड निक्लिएको छैन। केही दिनमा सर्वदलीय बैठक बोलाएर निकास खोज्न लागेको छु, बैठकमा प्रचण्डले भने। गृहमन्त्री तथा रासोपाका सभापति लामिछानेको नाम समेत सहकारीको रकम हिनाबिना प्रकरणमा जोडिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यस प्रकरणबारे लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग राखेको छ। काङ्ग्रेसले सरकारले छानबिन समिति नबनाएसम्म संसद बैठक चल्न नदिने चेतावनी दिएको छ। यसअघि भने प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेको सहकारी प्रकरणमा संलग्नता नदेखिएको भन्दै संसदीय छानबिन नबनाउने बताउँदै आएका थिए। तर आज माओवादी केन्द्रको संसदीय दलको बैठकमा सहकारीको विषय गम्भीर रहेको बताउँदै अर्को मन्त्रीपरिषद बैठकले यसबारे ठोस योजना ल्याउने जानकारी दिएका छन्। उनले संसदीय छानबिन समिति बनाउन विपक्षी दलका नेता शेरबहादुर देउवासँग छलफल भइरहेको बताए। ग्यालेक्सी टेलिभिजनका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेले उक्त टेलिभिजनका कार्यकारी अध्यक्ष जीवी राईले गरेको भनिएको करोडौं रकमको सहकारी ठगीमा साथ दिएको आरोप काङ्ग्रेसको छ। लामिछाने गृहमन्त्री बनेसँगै स्वार्थको द्वन्द्व देखा परेको र सहकारीमा भएका अनियमितता सम्बन्धी अनुसन्धानहरू प्रभावित हुन सक्ने आशंका काङ्ग्रेसका नेताहरूले गरेका छन्। नियमित छानबिन प्रक्रिया रोकिनु, स्वार्थको द्वन्द्व देखा पर्नु, गृहमन्त्रीको वचनमा प्रधानमन्त्रीले अभिव्यक्ति दिनु आफूहरू आशंका गर्न बाध्य भएको भन्दै संसदीय छानबिन बिना मार्फत निर्दोष रहे या नरहेको परीक्षण गर्नुपर्ने काङ्ग्रेसका नेताहरूले जोरदारले माग गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन फेरेपछि सत्ता विमुख भएको नेपाली काङ्ग्रेसले सरकारमा फर्किने दाउ हेरिरहेको छ। नयाँ सत्ता समीकरणमा अविश्वास बढाउँदै सत्तामा फर्किने बाटो ढोकिरहेको हो। फागुन 21 गते प्रचण्डले गठबन्धन तोडेपछि नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालदेखि रवि लामिछानेसम्मलाई प्रधानमन्त्रीको अफर गरेको काङ्ग्रेसले अहिले पनि सत्ताको रेस छाडेको छैन। प्रधानमन्त्रीको अफर अस्वीकार गरेपछि रवि विरुद्ध सहकारी प्रकरण उचालेको काङ्ग्रेसले अझै माधव कुमार नेपाललाई प्रधानमन्त्रीको ललिपप देखाएर वैकल्पिक गठबन्धनको कसरत गर्दैछ। प्रतिनिधि सभामा 10 सिट रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको बार्गेनिङ शक्ति पनि यही हो। वैकल्पिक समीकरणको विषयमा अध्यक्ष नेपाल काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग निरन्तर संवादमा छन्, जुन कुरा दुवै पार्टीका नेताहरूले स्वीकारेका छन्। देउवाले सुरुमै एमाले, माओवादी र रासोपालाई बाहिर राखेर माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने अफर गरेका थिए। त्यसका लागि काङ्ग्रेसको 88, राप्रपाको 14, जसपाको 12, एकीकृत समाजवादीको 10, जनमतको 6, नागरिक उन्मुक्ति पार्टी र लोसपाको 4-4 जोड्दा 138 सांसद पुग्थ्यो। यो सरकार गठनको लागि आवश्यक मत हो।
यो गठबन्धन बनाउन सके राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी सहित केही स्वतन्त्र सांसदलाई पनि तान्न सकिने काङ्ग्रेसको हिसाब छ। नेकपा एस अहिलेको गठबन्धनबाट बाहिरियो भने उपेन्द्र यादव नेतृत्वको जसपा पनि आउने काङ्ग्रेसको बुझाइ छ। देउवासँग निरन्तर समानान्तर संवादमा रहेको नेपालले प्रधानमन्त्री प्रचण्ड र ओलीसँग आफूलाई अपमान भएको भन्दै गठबन्धनमा उथल पुथल ल्याइदिने चेतावनी दिँदै आएका छन्। सहकार्य थाल्दा पनि ओलीसँग सम्बन्ध सुध्रिन नसकेपछि माधव कुमार नेपाललाई बेचैन भएको छ। उनलाई काङ्ग्रेस नेतृत्वको गठबन्धनमा फर्किन पार्टीभित्र मात्रै होइन राजनीतिक दबाव पनि रहेको बताइन्छ। यद्यपि नेकपा एसका सम्मानित नेता झलनाथ खनाल यही गठबन्धनलाई निरन्तरता दिनुपर्ने पक्षमा छन्। नेपाली प्रचण्ड र ओलीसँग अब प्रचण्डपछि आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने लिखित सहमति खोजेका छन्। यसअघि काङ्ग्रेस नेतृत्वको गठबन्धनमा यही सहमति थियो। माधव नेपालले प्रधानमन्त्रीको सुनिश्चितता मागेपछि ओलीले त्यसको विरोध गर्दै आएका छन्। ओलीलाई लक्षित गर्दै पार्टीको एक कार्यक्रममा माधव नेपालले भनेका थिए, समाजवादीबाट प्रधानमन्त्री बन्छन् भनेर कतिपयको पेट पोल्न थालेको छ, न प्रधानमन्त्री बनिहाल्छन् कि भनेर यस्तो भएको हुन सक्छ। हामी परिस्थितिलाई आफ्नो अनुकूल बनाउनुपर्छ भन्नेमै छौँ। कसैको मन भित्रभित्रै पोलेको छ भने अझै दन्दनी पोलोस्। हामी त्यस्तो प्रवृत्तिका मानिसप्रति धिक्कार भन्छौँ। तर देउवा माधव नेपाललाई अगाडि सारेर वैकल्पिक गठबन्धनको पक्षमा देखिए पनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा डाशेखर कोइराला, रमेश लेखक सहितका अधिकांश नेताहरू एमालेसँग मिलेर देशलाई स्थायित्व दिनुपर्ने पक्षमा छन्। त्यही अनुसार दोस्रो तहका नेताहरूबीच निरन्तर संवाद भइरहेको छ। यो कुरा प्रधानमन्त्री प्रचण्डले पनि चाल नपाएका होइनन्। काङ्ग्रेसले एमालेसँग दूरी घटाएको सङ्केत पाएपछि प्रचण्डले पनि विभिन्न विकल्पमा छलफल थालेको बताइन्छ। कोशी प्रकटदेखि ओलीसँग नजिकैका काङ्ग्रेस नेता शेखर कोइराला बुधबार बालकोट पुगेका थिए। त्यसो त पछिल्ला दिनहरूमा ओली पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग नरम हुँदै गइरहेको राजनीतिक घटनाक्रमले देखाएको छ। समीकरण बदलिने विषयको चर्चा उच्च स्तरमै पुगिसकेको काङ्ग्रेस प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले बताए। उनी भन्छन्, प्रधानमन्त्रीले हामीसँग भएको समीकरणलाई तोडेर जानु चुनावमा गरेको बाचालाई समेत धोका भएको भनेर हामीले निष्कर्ष निकालेका छौँ। यसलाई स्वीकार्न नसकेपछि अर्को गठबन्धन बन्छ भन्ने सुरुदेखि नै चर्चा भइरहेको विषय हो। त्यस्तै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय सार्वजनिक शिक्षाको गुणस्तर सुधारका लागि विभिन्न योजना तथा कार्यक्रमहरू ल्याएको छ, जसमध्ये एक हो विद्युतीय हाजिरीको व्यवस्था। महानगरपालिकाले शिक्षकहरू समयमा उपस्थित नहुने, उपस्थित भए पनि छुट्टी हुने समयभन्दा अगाडि नै जाने गरेपछि यस्तो व्यवस्था र यो नियम ल्याइएको हो। काठमाडौँ महानगरपालिकाका अनुसार काठमाडौँ महानगरपालिका अन्तर्गत सञ्चालित सबै सामुदायिक सरकारी विद्यालयहरूमा शिक्षा तथा कर्मचारीको दैनिक हाजिरीका लागि विद्युतीय हाजिरी डिभाइस उपलब्ध गराइएको छ। हालसम्म 84वटा सरकारी विद्यालयमा विद्युतीय हाजिरी डिभाइस जडान भइसकेको महानगरपालिकाका शिक्षा विभागका शिक्षा अधिकारी इन्द्रप्रसाद दाहालले जानकारी दिएका छन्। यो काम पनि बालनको शरण लिएछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले काङ्ग्रेस एमालेको गठबन्धन निर्माण गरी पहिलो कार्यकाल प्रधानमन्त्री बन्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रस्ताव गरेका छन्। दोस्रो चरणमा भने काङ्ग्रेसबाट आफू प्रधानमन्त्री बन्ने गरेको प्रस्ताव कोइरालाले ओली समक्ष राखेको बालकोट स्रोतले बताएको छ। बुधबार राति बालकोटमा ओली र कोइराला बीच लामो संवाद भएको थियो। उक्त छलफलका क्रममा कोइरालाले काङ्ग्रेस एमाले गठबन्धन गर्ने, पहिले ओली प्रधानमन्त्री बन्ने र त्यसपछि माओवादी एमाले गठबन्धन भत्काएर काङ्ग्रेसलाई सत्तारोहण गराएको जस लिएर संसदीय दलको नेता आफू बन्ने रोड म्याप ओलीलाई सुनाएका थिए। काङ्ग्रेसबाट प्रधानमन्त्री बन्ने पालो आउँदासम्म आफू संसदीय दलको नेता भइसक्ने विषयमा कोइरालाले ओलीलाई विश्वस्त पार्न खोजेको स्रोतले बताएको छ। कोइराला सुरुदेखि नै माओवादी काङ्ग्रेसको गठबन्धन भत्काएर नेकपा एमालेसँग मिल्नुपर्छ भन्दै आएका नेता हुन्। अहिले बनेको एमाले माओवादी सहितको गठबन्धन भत्काउन पनि कोइराला सक्रिय भएर लागि परेका छन्। उनी एमाले नेताहरूसँग निरन्तर संवादमा रहँदा काङ्ग्रेसको संस्थापन समूहका नेताहरू भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल चलाइराखेका छन्। गठबन्धन भत्काउने प्रयासस्वरूप कोइराला बालकोट पुगेपछि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड झस्केका छन्। बुधबार ओली कोइराला संवाद भएको दोस्रो दिन प्रचण्डले सिंहदरबारमा केपी शर्मा ओलीसँग 2 घण्टा लामो वार्ता गरेका थिए। यो वार्तामा के कुरा भयो भन्ने विषय बाहिर आएको छैन। तर बालकोट भेटवार्तामा कोइरालाले गठबन्धन भत्काउने प्रस्ताव मात्रै होइन, ओलीलाई पहिला नै प्रधानमन्त्री बनाउने प्रस्ताव राखेका हुन्। कोइरालाले यो गठबन्धन भत्काएमा ओलीलाई पहिला प्रधानमन्त्री दिन काङ्ग्रेस तयार हुने र त्यसपछि आफूले गठबन्धन भत्काएको जस लिएर संसदीय दलको नेता हुन चाहेको कुरा बालकोट बैठकमा राखेको स्रोतले बताएको छ। कोइरालाको यो योजना त गठबन्धन भत्काउने, एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाउने र त्यसपछि आफू दलको नेता हुँदै प्रधानमन्त्री बन्ने उनको दावी छ। काङ्ग्रेसमा यो प्रक्रिया चुनावभन्दा पहिला पनि अभ्यास भएको र कोशीमा त्यसको मूर्त रूप देखिएको देउबा निकट एक केन्द्रीय सदस्यले बताउँछन्। ती केन्द्रीय सदस्यले भने कोशीमा केदार कार्कीको लागि भएको अभ्यास आफ्नो लागि नगर्लान् भन्न सकिँदैन, तर काङ्ग्रेसमा अहिले त्यो अवस्था परिपक्व भइसकेको छैन।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगीको आरोप लागेका गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा पेश भएको रिट प्रशासनले दर्ता गर्न अस्वीकार गरेको छ। विभिन्न आरोप लागेका गृहमन्त्री लामिछानेलाई प्रहरीले अनुसन्धान गर्नुपर्ने, तर उनी प्रहरीको नेतृत्वमा रहँदा अनुसन्धान प्रभावित भएकाले पदमुक्त गर्न माग गर्दै युवराज सफल पौडेलले पेश गरेको रिट निवेदन सर्वोच्च अदालतले दर्ता नगरी फर्काइदिएको छ। पौडेलले पेश गरेको रिट वैशाख 14 गते सर्वोच्च अदालतले दरपेट गरेको छ। रजिस्ट्रार विमल पौडेलले जारी गरेको आदेशमा सहकारी ठगीको विषयमा कानुन अनुसार साधारण अधिकार क्षेत्र अन्तर्गत नै अनुसन्धान हुने र मुद्दा दायर हुने हुँदा असाधारण क्षेत्र अधिकार अन्तर्गत रिट दर्ता गर्न आवश्यक नभएको उल्लेख गरिएको छ। दरपेट आदेशमा भनिएको छ, यस अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत आउँदा निवेदकको के कुन हक अधिकार कसरी हनन हुन गएको हो प्रश्न खुलाउनु पर्नेमा सो उल्लेख भएको देखिएन। यस लगायत सहकारी ऐन 2074 को दफा 122 मा सहकारी सम्बन्धी कसुर तथा दफा 124 मा 122 मा उल्लेखित कसुरहरूको सजाय र दफा 131 मा दफा 24 बमोजिमको सजाय हुने कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा सम्बन्धित जिल्ला अदालतबाट हुनेछ भनी व्याख्या गरेको देखिँदा रिट निवेदकको मागका सम्बन्धमा साधारण अधिकार क्षेत्र प्रयोग गरी उपचार खोज्न सकिने नै हुँदा यस अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत प्रस्तुत रिट निवेदन दर्ता गर्न मिलेन। प्रशासनले रिट दरपेट गरेपछि पौडेलले इजलासमा निवेदन दिएका थिए। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले प्रशासनबाट भएको आदेश झिकाउन वैशाख 18 गते आदेश गरेको पौडेलले जानकारी दिए। उनले लामिछानेलाई पदमै राखेर अनुसन्धान गर्न नसक्ने जिकिर गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैशाख 28 गतेदेखि सुरु हुने बजेट अधिवेशनमा पनि सहकारी ठगीको विषयलाई सशक्त ढङ्गले उठाउने रणनीतिमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने काङ्ग्रेसको अडान कायम रहेको छ। संसदीय छानबिन समिति गठन गर्न सत्तापक्ष तयार नभए राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार वैशाख 28 गतेका लागि आह्वान गरेको बजेट अधिवेशन चल्न नदिने काङ्ग्रेसले तयारी थालेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने मागसहित संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अवरोध गरिरहेको समयमा नेपाली काङ्ग्रेसले वैशाख 2 गते संसदको हिउँदे अधिवेशन अन्त्य गरेको थियो। संसद अधिवेशन अन्त्य भए यता यसबारे सत्तापक्ष र काङ्ग्रेसबीच संवाद हुन सकिरहेको छैन। तर काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सरकार संसदीय छानबिन समिति सहित वैशाख 28 गते संसद बैठकमा आउने विश्वास राखेका छन्। अस्ति संसद बन्द गरेर सरकार भागेको थियो। प्रतिपक्षले उठाएको कुरालाई सरकारले गम्भीर रूपमा लिएको होला भन्ने हामी ठान्छौँ। संसदमा सरकारले संसदीय छानबिन समिति लिएर आउँछ भन्ने हाम्रो विश्वास छ। संसदीय छानबिन समितिका लागि सत्तापक्ष तयार नभएसम्म संसद सहज ढङ्गले अगाडि बढ्न नसक्ने महामन्त्री शर्माको भनाइ छ। सरकारको नीति कार्यक्रम बजेटमा हाम्रो केही अवरोध हुँदैन, तर संसदीय छानबिन समिति बनाउने हाम्रो मागबाट ब्याक हुने सम्भावना छैन। वैशाख 28 अघि नै संसदीय दलको बैठक बसेर बजेट अधिवेशनबारे काङ्ग्रेसले रणनीति बनाउनेछ। नेता शेखर कोइरालाले पनि संसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नसक्ने बताए। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री लामिछानेले संसदीय छानबिन समिति बनाउन डराउनुले आशंका पैदा गरेको उनको दावी छ। सहकारी ठगीमा गृहमन्त्रीको संलग्नता रहेको पर्याप्त प्रमाण छ। संसदीय छानबिन समिति बनाउन डराउनुले पनि थप प्रश्न पारेको छ। संसदीय छानबिन समिति गठन नभई संसद चल्दैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। झापाको दमकमा शुक्रबार दिउँसो गोली चल्दा एक छात्रा घाइते भएकी छन्। प्रहरीका अनुसार हिमालय माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत एक छात्रा घाइते भएका हुन्। गोली हानेर फरार भएका युवकको खोजी कार्य भइरहेको छ। घाइते ती विद्यार्थीको दमक स्थित लाइफ लाइन अस्पतालमा उपचार भइराखेको छ। गोली हान्ने व्यक्ति फरार रहेको र खोजी तथा अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनताको पक्षमा सरकारले ऐतिहासिक काम गरेको बताएका छन्। नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफूले देश र जनताका हितमा राम्रा काम मात्र गर्ने प्रण गरेको र सोही अनुसार भएको उनको दावी छ। मैले पदभार ग्रहण गर्दा भनेको थिएँ, देश र जनताको हितमा राम्रा कामहरू मात्रै गर्नेछु र सरकारी संयन्त्रलाई पनि राम्रा कामहरू मात्र गर्न निर्देशन गर्नेछु, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। यस अवधिमा इतिहासले नै सम्झिने गरी कैयन साहसिक र जनपक्षीय कामहरू भएको प्रचण्डको दावी छ। सङ्कटपूर्ण अवस्थामा रहेको अर्थतन्त्रमा राम्रो सुधार आएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले नेपाल श्रीलङ्का नै बन्दैछ भन्ने भाष्य चिरेर अर्थतन्त्रलाई लयमा बढाएको उनको दावी छ।
शोधान्तर स्थिति, विदेशी मुद्राको सञ्चित, विप्रेषण आय, राजस्व सङ्कलनमा सुधार आएको दाहालले दावी गरे। त्यस्तै अर्थतन्त्रका सूचाङ्कहरूमा सकारात्मक दिशातर्फ उन्मुख भएको र वित्तीय नीति र मौद्रिक नीतिमा एकरूपता ल्याई लगानी मैत्री वातावरण सिर्जना गरिएको दाहालले बताएका छन्। पछिल्लो समय ब्याङ्कको ब्याजदर घटेको, लघुवित्त र सहकारीका समस्या समाधानको पहल गरिएको र सार्वजनिक संस्थान व्यवस्थापनमा सुधार आएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले पर्यटक आगमनमा उल्लेखनीय वृद्धि हुँदा पर्यटक क्षेत्रमा थप उत्साह थपेको उनको भनाइ छ। सरकारले सुशासन कायमका लागि पनि उल्लेखनीय कदम चालेको प्रधानमन्त्री दाहालले बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विपदमा परेका नागरिकको जीवन बचाउन साथै प्रदेशमा गएर एम्बुलेन्स हुन साथै प्रदेशमा एयर एम्बुलेन्स हुन जरुरी रहेको बताएका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले विपदमा परेका नागरिकहरूको जीवन बचाउन साथै प्रदेशमा एयर एम्बुलेन्स जरुरी रहेको बताएका हुन्। उनले साथै प्रदेशले एयर एम्बुलेन्सको अवधारणा बनाउनु पर्ने बताएका छन्। उनले पैसाको अभाव देखाएर विपद व्यवस्थापनको काम नगरिएको भन्दै इच्छा शक्ति भएमा बजेट व्यवस्थापन हुन सक्ने धारणा व्यक्त गरेका छन्। उनले विपद व्यवस्थापनका लागि आवश्यक उपकरणको जोहो गर्नुपर्ने जानकारी दिए। नागरिकको ज्यान जोगाउने कुराहरू, नागरिकको जन धन जोगाउने कुराहरू अनिवार्य दायित्वमा पर्न आउँछ। सरकार फेरबदल हुने कुरा हामीभन्दा पनि अस्थिर देशहरू छन्। राजनीतिक रूपमा एकदमै अस्थिर देशहरू पनि छन्। अहिले कतिखेर सरकार ढल्ने हो, कहिले बन्ने हो भन्ने कुरा नभएका कैयौँ मुलुकहरू छन्। तर आम नागरिकको जीवनमा त्यसले धेरै प्रभाव पारेको हुँदैन, किनकि नागरिकका आधारभूत आवश्यकताका कुराहरू, मानिसको मौलिक हक रक्षा गर्ने कुराहरू पहिलो प्राथमिकता बन्छ। उप प्रधानमन्त्री लामिछानेले भने त्यसकारणले संसदले, संसदीय समितिले यी नीतिहरू बनाउँदा आम नागरिकको दैनिकीलाई मध्यनजर राखेर अभ्यास संसारभरि नै गर्नुपर्छ। अहिले हामीसँग इच्छा शक्ति नहुनु र बजेट नहुनु दुई अलग कुरा हुन् जस्तो लाग्छ मलाई। इच्छा शक्ति हुने हो भने बजेट भन्ने कुरा व्यवस्थापन हुने कुरा हो। हाम्रा केही अवधारणाहरू छन्, हामीलाई मद्दत चाहिएको छ समितिहरूबाट। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को दुःखद खबरतर्फ लागौँ। सामाजिक सञ्जाल र युट्युबमा भेलुबाजीका नामले भाइरल प्युठानका मिनबहादुर बुढाको निधनको कारणले कुटपिट भएको खुलासा भएको छ। बिहिबार प्युठान जिल्ला अस्पतालमा उपचारको क्रममा मृत्यु भएको उनको बुटोल लगेर पोस्टमार्टम गरिँदैछ। मृत्युको कारण पोस्टमार्टम रिपोर्टमा आउन सक्ने ठानिए पनि 4 दिन अघि भेलुबाजेमाथि आक्रमण भएको उनका ज्वाइँ हिमालपुन मगरले जानकारी दिए। गीता केसी नाम गरेकी भेलुबाजेकी छिमेकी टिकटक लाइभमा बस्थिन्। उनले आफ्नो लाइभमा भेलुबाजेलाई देखाउँथिन्, उनीसँग कुरा गर्थिन्। गत सोमबार भनाभन हुँदा गीताले भेलुबाजेलाई निर्घात रूपमा कुटपिट गरेको हिमालले आरोप लगाएका छन्। मर्नु अघि उहाँले भन्नुभएको थियो, मलाई गीताले कुटेकी हो भनेर। उहाँ त्यही दिनदेखि बिरामी हुनुभयो, केही खान सक्नु भएको थिएन। घटनाको समयमा उहाँको कमिज पनि च्यातिएर दुई टुक्रा भएको थियो, शरीरमा निलाम पनि थियो, टी सर्ट पनि च्यातिएको थियो भन्नुभएको थियो। गीता विरुद्ध तेजेन्द्रले जिल्ला प्रहरी कार्यालय प्युठानमा उजुरी दिएका छन्। प्रहरीले भने पोस्टमार्टम रिपोर्टका आधारमा अनुसन्धान अगाडि बढाउने बताएको जानकारी आएको छ। केही महिना अगाडि पनि भेलु बाजे बिरामी भएका थिए। अत्यधिक मादक पदार्थ सेवनको कारण बिरामी परेका उनलाई काठमाडौँमा उपचार गरेर गाउँतर्फ फर्काइएको थियो। उपचारपछि स्वास्थ्यमा सुधार देखिएको थियो। 4 दिन यता खाना खाएका थिएनन्। बिहिबार सास फेर्न समेत सकस भएपछि उनलाई जिल्ला अस्पतालमा भर्ना गरिएको थियो। भेलु बाजेलाई आफन्तले बिहिबार बिहान 11 बजे अस्पताल पुर्याएका थिए। दिउँसो निधन भएको हो। उनकी श्रीमतीको पनि गत भदौमा निधन भएको थियो।